नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल एसके को पिसा वे टु सक्सेसमा। IPO information, IPO analysis, share मार्केटसँग सम्बन्धित नयाँ नयाँ महत्त्वपूर्ण भिडियोहरू लिएर आउने क्रममा पुनः उपस्थित भइसकेको छु।
फाइनली लामो समयदेखि नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्न अनुमति नपाइरहेको अवस्थामा पाँचवटा हाइड्रोपावर कम्पनीले ब्याक टु ब्याक आइपिओ निष्कासन गर्ने भएको छ। यी पाँचवटा कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कसका लागि आइपिओ निष्कासन गर्दैछ, यो सम्पूर्ण विषयको बारेमा आजको भिडियोमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि लामो समयदेखि नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसनलाई पनि अन गर्नुहोला। अब ढिलो नगरी लागौँ आजको विषयवस्तुतर्फ। आइपिओ निष्कासन गर्न अनुमति माग गर्दै अन्तिम चरणमा पुगेको पहिलो कम्पनी रहेको छ हिमस्टार ऊर्जा कम्पनी लिमिटेड। यो कम्पनी हाइड्रो सेक्टरको कम्पनी रहेको छ। यसर्थ यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अन्तिम चरणमा बाँकी रहेको सेयरमा के प्रतिशत म्युचुअल फन्ड र के प्रतिशत कम्पनीको कर्मचारीहरूको लागि छुट्याएर बाँकी रहेको सेयर साधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्नेछ। यो कम्पनीले पनि 100 अङ्कित मूल्यको दरले 11 करोड 19 लाख बराबरको
11,19,000
किता आइपिओ निष्कासन गर्दैछ। जसअनुसार यस कम्पनीको आइपिओमा 3,95,000 भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। आइपिओ निष्कासन गर्दै अनुमति माग गर्दै अन्तिम चरणमा पुगेको दोस्रो कम्पनी रहेको छ सानवी इनर्जी कम्पनी लिमिटेड। यो कम्पनी पनि हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ। यसर्थ यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अन्तिम चरणमा बाँकी रहेको सेयरमा के प्रतिशत म्युचुअल फन्ड र के प्रतिशत कम्पनीको कर्मचारीहरूको लागि छुट्याएर बाँकी रहेको सेयर साधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले पनि 100 अङ्कित मूल्यको दरले 37 करोड 90 लाख रुपियाँ बराबरको 37,90,000 किता आइपिओ निष्कासन गर्दैछ। जसअनुसार यस कम्पनीको आइपिओमा 3,89,000 भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछ अनि यस कम्पनीको आइपिओ निष्कासन बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। आइपिओ निष्कासन गर्दै अनुमति माग गर्दै अन्तिम चरणमा पुगेको तेस्रो कम्पनी रहेको छ सोलो हाइड्रो पावर लिमिटेड। यो कम्पनी हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ। यसर्थ यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अन्तिम चरणमा बाँकी रहेको सेयरमा के प्रतिशत म्युचुअल फन्ड र के प्रतिशत कम्पनीको कर्मचारीहरूको लागि छुट्याएर बाँकी रहेको सेयर साधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्नेछ। यो कम्पनीले पनि 100 अङ्कित मूल्यको दरले करिब 2 अर्ब बराबरको 2 करोड आइपिओ निष्कासन गर्दैछ। जसअनुसार यस कम्पनीको 30 लाखजना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात प्राप्त गर्न सफल हुनेछ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। आइपिओ निष्कासन गर्न अनुमति माग गर्दै अन्तिम चरण पुगेको चौथो कम्पनी रहेको छ भुजोङ हाइड्रो पावर लिमिटेड। यो कम्पनी पनि हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ। यसर्थ यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अन्तिम चरणमा बाँकी रहेको सेयरमा के प्रतिशत म्युचुअल फन्ड र के प्रतिशत कम्पनीको कर्मचारीहरूको लागि छुट्याएर बाँकी रहेको साधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले पनि 100 अङ्कित मूल्यको दरले 14 करोड 55 लाख रुपियाँ बराबरको 14,55,000 किता आइपिओ निष्कासन गर्दैछ। जसअनुसार यस कम्पनीको आइपिओमा 1,45,500 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किता दरले सेयर हात पार्न सफल हुनेछ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा कुमारी क्यापिटल लिमिटेड रहेको छ। आइपिओ निष्कासन गर्दै अनुमति माग गर्दै अन्तिम चरणमा पुगेको अन्तिम कम्पनी रहेको छ सानिमा हाइड्रो पावर लिमिटेड। यो कम्पनी हाइड्रो सेक्टरको कम्पनी रहेको छ। यसर्थ यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अन्तिम चरणमा बाँकी रहेको सेयरमा के प्रतिशत म्युचुअल फन्ड र के प्रतिशत कम्पनीको कर्मचारीहरूको लागि छुट्याएर बाँकी रहेको सेयर साधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले पनि 100 अङ्कित मूल्यको दरले 14 करोड 70 लाख बराबरको 14,70,000 किता आइपिओ निष्कासन गर्दैछ। जसअनुसार यस कम्पनीको आइपिओमा 1,47,000 भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सानिमा क्यापिटल लिमिटेड रहेको छ।
यसरी अहिलेको समयमा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्न अनुमति पाउने खबर चलेसँगै यी पाँच कम्पनीहरूले ब्याक टु ब्याक आइपिओ निष्कासन गर्दैछन्, किनभने पाँचवटा कम्पनीहरूले 100 रुपियाँ अङ्कित मूल्यको दरले आइपिओ निष्कासन गर्न अनुमति माग गरेका छन्। यी पाँच कम्पनीहरूमध्ये तपाईँहरू कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा मेन्सन गर्नुहोला। यो सँगै आजको भिडियो यति नै। भेट हुनेछ अर्को नयाँ भिडियोको साथमा।